फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको चुनावका लागि दल र उम्मेद्वारहरूले सार्वजनिक गरेको घोषणापत्र विगतकै जेरक्स कपी जस्तो देखिएको छ। सार्वजनिक गरिएको घोषणापत्रमा देश केन्द्रित एजेन्डा र मुद्दाहरू खासै बलियो रूपमा उठान गरिएका छैनन् भने अन्य देशको विषयहरू कपि पेस्ट गरिएको जस्तो देखिएको विश्लेषकहरूको बुझाइ छ। धर्म र संस्कृतिमा धनी देश नेपालका राजनीतिक दलहरूले ल्याएको घोषणापत्रमा ती विषयहरू प्राथमिकतामा परेको छैन भने जनतालाई ठूला र झुटा सपना देखाउने क्रमले निरन्तरता पाएको छ। देशलाई समृद्ध र आर्थिक रूपमा सबल बनाउन आर्थिक मुद्दाहरू आवश्यक रहे पनि देश केन्द्रित धार्मिक र सांस्कृतिक मुद्दाहरूले स्थान नपाउनु गलत भएको राजनीतिक विश्लेषक प्रशान्त ठाकुरको बुझाइ छ। आर्थिक मुद्दाहरू देश प्रगतिका लागि मुख्य विषय भए पनि झुटो वाचा गर्ने परिपाटीले यसपटक पनि निरन्तरता पाएको छ।
घोषणापत्र त विगतमा पनि राम्रै आएका थिए, यसपालि पनि राम्रै। अब शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर आर्थिक सुधारीकरणका चिजहरू, यावत चिजहरू, यो भनेको त एउटा बेसिक फन्डामेन्टल्सहरूको घोषणापत्र त लिखित रूपमा आएकै छ। तर समग्रमा हामीले हेर्ने हो भने साउथ एसियालाई नै हेर्ने हो भने, यसको यो पोलिटिक्सलाई हेर्ने हो भने साउथ एसियाको पोलिटिक्स चाहिँ आर्थिक एजेन्डा भन्दा पनि सांस्कृतिक र इमोसनल एजेन्डाले बढी रोल प्ले गर्छ यहाँ साउथ एसियामा। इभन इन्डियामा पनि आर्थिक रूपले धेरै अगाडि बढे पनि, एउटा जिडिपीमा राम्रो कन्ट्रिब्युसन गरे पनि चुनावको बेलामा त्यसले खासै महत्त्व नदिने रहेछ। अन्त्यमा सांस्कृतिक, साम्प्रदायिक, जातीयदेखि लिएर इमोसनल जुन एउटा भोटको तान्ने जुन श्रृङ्खला छ, बङ्गलादेशमा पनि त्यही भयो होइन, श्रीलङ्कामा पनि त्यही कन्डिसन छ, पाकिस्तानमा छँदैछ एउटा इस्लामिक कट्टरपन्थको छँदैछ, नेपालमा पनि मलाई लाग्छ त्यसकै प्रभाव हो होइन।
चुनावका बेला इमोसनल तरिकाले जनतालाई प्रयोग गर्ने चलन समेत देखिएको विश्लेषक ठाकुरको बुझाइ छ। राजनीतिक दलहरू जनतालाई विभिन्न विषयमा भावनात्मक रूपमा जोड्ने र भोटको राजनीति गर्नेमा केन्द्रित भएको समेत ठाकुरको ठम्याइ छ। नेपाली जनता छिट्टै भावनात्मक रूपमा जोडिने भएकाले केही दल र उम्मेद्वारहरू त्यसैको फाइदा उठाउनका लागि धार्मिक विषयलाई मुद्दा बनाएर सामाजिक सञ्जालमा हाल्ने गरेको पाइएको उनले बताए।
उहाँहरूले संसदमा आएर पनि खास गर्न त केही गर्न सक्नुहुन्न, किनभने जुन हिसाबले हाम्रो यो तीनवटा खम्बाहरू जुन हाम्रो देशको छ, यो खम्बा पुरै मक्किएको छ। उहाँले जितेर आए पनि खासै केही गर्न सक्नुहोला भन्ने मलाई चाहिँ कमै अपेक्षा लागेको छ। अब जनतासँग इमोसनल टच हुनको लागि विभिन्न क्षेत्रमा गएर त्यहाँको सांस्कृतिक र त्यहाँको परिवेशलाई उ गर्ने हो, जनताले पनि यो हामीलाई छोयो, हामीलाई उ गर्यो, एउटा इमोसनल एउटा ब्ल्याकमेलिङ भने मैले भन्दा पनि हुन्छ। हुन त संस्कृति एउटा देशको आफ्नो मौलिकता हुन्छ नै, तर त्यसलाई भजाएर चुनावमा जानु भनेको चाहिँ त्यो जनतासँग एउटा इमोसनल रूपमा चाहिँ गेम खेल्नु नै मैले बुझ्छु।
चुनावका बेला दल र उम्मेद्वारहरूले ल्याउने घोषणापत्र अहिलेसम्म नेपालको वास्तविक एजेन्डासँग मेल नखाएको आरोप लाग्दै आएको छ। दलहरूले जनतालाई ठूलो सपना देखाउने र पछि वाचा गरेका मुद्दाहरूबाट पन्छिने चलन जस्तै भएको छ। फागुन 21 गते हुने चुनावमा पनि यस्तै माहौल देखिएकाले यो पटक आएको वाचा पत्रहरूप्रति आम नागरिकले खासै विश्वास गर्न सकेको देखिएन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।